सम्मेलनबारे जानकारी दिन अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा निजी क्षेत्रका तीनवटै संस्था नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका अध्यक्षले सम्मेलनलाई सफल बनाउने प्रतिबद्धता व्यक्त गरे। राजनीतिक स्थायित्व, थायी प्रकृतिको सरकार र सबै राजनीतिक दल आर्थिक समृद्धिप्रति प्रतिबद्ध हुनुले लगानीका लागि नयाँ ऊर्जा मिलेको निजी क्षेत्रको ठम्माइ छ।
मलाई लाग्छ अहिलेको लगानी सम्मेलनले एउटा नयाँ ऊर्जा थपेको छ, किनभने धेरै लामो पोलिटिकल अनरेस्ट पछि चाहिँ हामी एउटा स्टेबल गभर्मेन्टमा आएको छौँ र यो जुन एउटा हिस्ट्रीकै एउटा एकदमै स्ट्रङ गभर्मेन्ट र यो गभर्मेन्टले चाहिँ आर्थिक समृद्धिलाई नै पहिलो एउटा आफ्नो चाहिँ लक्ष्य राखेर अगाडि बढेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ लगानी गर्ने वातावरण छ भनेर हामीले पनि आफ्नो जुन लगानीकर्ताहरू आफ्नो महासङ्घबाट पनि यस्ता कुराहरू पनि भनिरहेका छौँ।
सरकार र स्वयं निजी क्षेत्रले अघि सारेका परियोजना आफैमा विदेशी लगानीकर्ताका लागि आकर्षक रहेको उद्योगी व्यवसायीले बताउँदै आएका छन्। त्यसैले उनीहरू अब विदेशी लगानीकर्तामाझ नेपालमा लगानीको वातावरणबारे पैदा भएको संशय हटाउनेतिर लाग्ने तयारीमा छन्।
यो लगानी सम्मेलनमा आफ्नो सम्भव भएसम्म हामीले कन्ट्रिब्युट गरिरहेका छौँ। धेरै ठुलो समयपछि यो लेभलमा एउटै थलोमा विदेशका लगानीकर्ताहरू नेपालमा आएका छन्। त्यसकारणले नेपालको लगानीको वातावरणको बारेमा उनीहरूको संशय हटाउने एउटा हाम्रो लागि अवसर हो।
सरकारले आन्तरिक एवं बाह्य लगानीलाई सहज र पारदर्शी बनाउन सहयोग पुग्ने गरी केही कानुन बनाएको छ, तर ती कानुन पर्याप्त भने छैनन्। तर पनि सम्मेलन मार्फत ठूला परियोजनामा साझेदार खोज्न सजिलो हुने र यसले आफूहरूका लागि पनि फाइदा हुने उनीहरूको बुझाइ छ।
यतिका 600 जना आउनु भनेको खालि सायद त्यो हाम्रो इन्भेस्टमेन्ट बोर्डको निमन्त्रणा मात्र होइन, अब होला त्यो कति, तर यसपालि सबै एम्बेसीहरूबाट पनि र हाम्रो बाहिरको एम्बेसीहरूले पनि र हाम्रो यहाँ ऐनहरू आइरहेछ, एम्बेसीले पनि जुन हिसाबले उहाँले इन्ट्रेस्टले हेरिरहेछ र साँच्चै धेरै सुधारहरू भइरहेको हुनाले पनि, नभए उनीहरूले कुनै पनि हाम्रो ठुलो लगानीकर्ताले आखिर आएर उनीहरूको सम्बन्धित एम्बेसीमा सोध्ने गर्थ्यो, त्यो चाहिँ पोजिटिभ भएर पनि आएको मैले चाहिँ पाएको हुनाले।
देशको कुल अर्थतन्त्रमा 60% हिस्सा निजी क्षेत्रको छ, तर उसको भूमिकाप्रति सरकार र स्वयं उपभोक्ता विश्वस्त हुन सकेका छैनन्। यस्तो अवस्थामा साझेदार लगानीकर्ता भित्र्याएर आन्तरिक रूपमा सबैको विश्वास जित्न र विश्व बजारमा प्रतिस्पर्धी क्षमताको विकास गर्ने अवसर भने यो लगानी सम्मेलनले निजी क्षेत्रलाई दिनेछ। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथ आनन्द अधिकारी, काठमाडौँ।